अब हामी हिँडेको अब के हाम्रो साथीले चाहिँ भोलि बर्थडे अरे, आज पार्टी दिने भन्दैछ। अब पार्टी चाहिँ दिने हो कि टिनिक्क लागेछ, हल्का मात्रै हावा चलिरहेछ, नभए चलेकै छैन। डर लाग्छ उयो कस्तो हल्लिन्छ।
किन हुन्छ र?
हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आज चाहिँ हामी हाइकिङ जान आँटेको चिने डाँडा साथीहरूसँगै, घरकै साथीहरू। साथीको घर आइसक्यौँ त, अब आइसक्यौँ। अनि त्यही भएर अब चाहिँ म जाने, अब जाँदै गरेको बल्ल ल 7 बजी जाने भनेको अघि भर्खर रेडी हुँदैछ, भर्खर रेडी भएर जान आँटेको। अब
हेलो गाइसहरू,
हामी पनि हेलो है, बिहान बिहानै Hello hello.
हेलो हेलो।
Hello
निर्माणलाई चाहिँ भाइरल गरिदिनु पऱ्यो होइन।
अरू के थाहा भएन हो।
नमस्ते।
हामी चाहिँ अब जाँदै गरेको होइन हाइकिङ, पछाडि साथीहरू आउँदैछ, म चाहिँ हिँड्दै गरेको उनीहरूलाई। अब हाइकिङ हुन्छ कि भन्छ अब के हुन्छ, पछाडि छ आउँदैछ साथीहरू। 1% पनि आइसकेको त छैन। यो गलिसक्यो, त्यही पनि हाइकिङ त हाइकिङ नै हो हाम्रो। हिँड्ने गरी नभएर होला क्या सायद हाम्रो। चाहिँ हिँड्दैछ पुरा। साथीहरू चाहिँ आइसकेकै छैन अहिलेसम्म पनि। टोइलेट गएको, टोइलेटमै हराए जस्तै छ हाम्रो छैन न गाइजहरू। अघि गएको अहिले चाहिँ भर्खर गलियो र्याली हिँड्दै। हेर्नु न आँपको बोट कत्रो ठुलो के गाइजहरू, मलाई छोडेर गइसक्यो। गाइजहरू हामी चाहिँ ऊ माथिको डाँडा जान आँटेको, यही डाँडा चिन्ते डाँडा जान। यहाँ चाहिँ मेला लागिरहेको रहेछ। के अरे यो धरान खेलकुद महोत्सव माथि स्टुडेन्टमा
रङ्गशाला
रङ्गशाला, रङ्गशाला त नि हो,
रङ्गशाला होइन,
स्टेडियम।
स्टेडियममा
रङ्गशाला। ओइ रङ्गशाला त्यस्तो के भन्छ?
रङ्गशाला त भन्छ त्यसलाई। अब चाहिँ अलिक क्लियर देखिन थाल्यो हाम्रो चिन्डे डाँडा। सानो हो। एक्सर्साइज नगर्ने त, ए गरिदिइ पाल्ने गर।
रहेछ यार।
हाम्रो भाइहरूले एक्सर्साइज गर्दैछ यहाँ अर्को साथीले पनि अहिले हाइकिङ जानुको लागि बल निकाल्दैछ। ल ल यो के जानकारी हो कि के भन्ने चोक आइसक्यौँ। अब पुलको आशामा छु, पुल आए जस्तै जस्तै लाग्दैछ मलाई गाइसहरू।
त्यही त।
अब माइक त अब म एउटा किडनी 1 करोडको छ, बेचेर ल्याउँछु अब माइक।
नो 1 करोड राम्रो आएर रहेछ नि त क्यामेराको क्वालिटी नि होइन।
2-3 हजार भए हुन्छ।
किनिदेऊ नि त भाइ तिमी,
ल कमाउने भयो, कमाउने हो भने लिउँ न।
हामी मान्छे राम्रो
किनिदिइहाल त। म माइक लगाएर गरेँ। ओइ पुल आएको हो, उही माइक गर्ने। देखो न देखो न क्या हो रहा है, सोह्रको पुल आयो,
पुल आ गया किसका साथ
पुल आ गया गाइस, ये देखो।
पुल आ गया। तर मलाई पुल झुन्गे पुलदेखि चाहिँ पर डर लाग्छ क्या। आइसक्यौँ गाइसहरू हामी। कट तिमीहरू कट न, कटिहाल्छ।
खिच्ने फोटो
झुलुङ्गे पुल आइसक्यौँ हामी। फोटो खिच्ने अरे यो
फोटो खिच्ने हो यहाँ।
पर चाहिँ रहेछ सिमेन्टीको पुल, त्यहाँबाट जानु मन थियो तर डर चाहिँ। उयो कस्तो लिचिक लिचिक हलेको बिन्दासमा गइरहेछ त मान्छेहरू त फोटोमा।
यो चाहिँ कुन पोच हो? यो चाहिँ कुन पोच हो? यसको
होला मासालेहरू। ओइ अर्कै पुलबाट जाउँ है, म त यो बाटो त डर लाग्छ। ओइ कस्तो हल्लिन्छ, डर लाग्छ कि मलाई।
किन हुन्छ र? विराटनगर विराटनगर विराटनगर।
तर हो साँच्ची मलाई ओप्परभन्दा ओप्पर डर लाग्छ क्या झुलुङ्गे पुलमा। बल्ल बल्ल आयो मामा, डरले त अनि साथै गइसकेको थियो त, भुइँ खुट्टा त अनि आसमानै भइसकेको थियो त नि गाइसहरू। बल्ल बल्ल आइसक्यौँ गाइसहरू हामी चाहिँ होइन। डर सक्दो भए पनि आयो म चाहिँ।
आउन हल्लाउन भनेको।
यहाँ मन्दिर रहेछ, यत्रो पुल तरेर आयौँ गाइसहरू हामी।
कुन छ मेरो कता छ?
झिका झिका पानी तिर्खा लाग्यो, पानी खान्न।
यो गर्नु यो गर्ने कि त्यो गर्ने?
ओइ पानी छैन। ओइ सब यो होटेलहरू बन्द भएको हो अहिले। नलागेको साथीहरू, पानी खोजेको पानी नै छैन, होटेलहरू चाहिँ छ।
चढेर माथि जाँदैछौँ अब। फेरि आधी टाउको मात्रै निस्किनु
Welcome back to my vlog भनेर
माथि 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 पनि घरहरू रहेछ हौ साथीहरू। फर्स्ट टाइम थाहा पाएको। तर हामी पनि यही बाटो होला अहिले होइन? कुन बाटो हामी चाहिँ यही हो?
अनि कुन अर्को बाटो जानु त? हिँड न तिमी।
ला गेटै बन्द भयो त। हामी चाहिँ बाटोमा आइसक्यौँ है। घाम छ हौ, यस्तो घाम टल्किरहेछ। भने यत्रो हुडी लाएर आएको काम लागेन, हुडी लगाएको त बेलुका चाहिँ काम लाग्छ भने निधार यत्रो टल्क्यो मेरो।
भरे काम लाग्छ नि।
सबले यिनीहरूले हुडी लगाएर आएको काम भएन हुडी लगाएको। टाइम पानी तिर्खा लागेर पानी किनेको।
तर सुरुमा आइयो।
हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ यस्तो जङ्गल बाटोभित्र। हिँड हिँड। हाम्रो यहाँ म आँटिसकेँ, यस्तो उकालो छ, स्यास्या भइसक्यो त। आन्टी कसरी हिँडाउँदै सोध्दैछु। आग भयो लाइफमा अब हाइकिङ आउँदिनँ अब, यही हो लास्ट मेरो हाइकिङ। त्यहाँदेखि जिन्दगीमा हाइकिङ नआउने म।
भ्लगर से लायो हाम्रो भ्लगर से लायो। कालो चिम्टी छैन सानो सानो
वाह,
लाइफमा हाइकिङ भने नाम मेरो मुखबाट आउँदैन अब, साँच्चै हो।
त्यो आर्मी के हो भन्थ्यो
तिमी पनि नाचिदेऊ। मेरो हुडी बोकिदिइरहेछ नि त अघि नसकेर गर्मीले। त्यो आन्टीको घर यहाँ रहेछ, त्यत्रो तल हामीसँग आएको तर छिट्टो आइसक्नु। घरहरू चाहिँ देखिँदैछ भर्खर। टोकायो घरहरू देखियो बल्ल बल्ल। यहाँ welcome to Chinde डाँडा भनेर हालिरहेछ। यत्रो तल आएको आमामा साथीको देखाइरहेछ त बोट। कस्तो दामी रहेछ। के अरे यसको नाम त यो उयो कैसाबारी होइन, घिरौला अहिलेसम्म चाहिँ हाम्रोतिर त सक्छ।
बारी घिरौला। हेर्नु गाइसलाई
घरबाट हामी चाहिँ जाँदैछौँ।
गाइसहरू सिकामै
बल्ल बल्ल आइसक्यौँ हौ। मेला लागिरहेको रहेछ। आइसक्यौँ होइन। अनि बेसी रेड उयो स्टिम खायो भने पनि उयो हुन्छ नि त, त्यही भएर। यस्तो जङ्गलबाट क्रस हुँदै आएको। यहाँ चप्पटे बनाउँदैछ।
यो बटरफ्लाई नलाएको भनेको अर्कै कुरा कस्तो भुल
यता भेलोटा देखिरहेछ पुरा चिन्ने डाँडाको। हामी यस्तो चिन्ने डाँडाकोबाट भेलोटा प्रष्ट।
खिच्दा के
हाम्रो चप्पटे बनिसक्यो। तरबाट पनि हाइकिङ आएको हो कि यसो डेटिङ बस्न आएको भनिदेऊ त, के आएको जस्तै छ।
हाइकिङ आएको
अब चिन्डे डाँडा आइसक्यौँ हामी साथीहरू।
दिदी। पछि चाहिँ धर्काउँछ नि सर, यस्तै हो,
यो चिन्डे डाँडा यहाँ तर होटलहरू थियो, होटल पनि भत्काएछ नचलेर होला।
दिलको
हामी चाहिँ आइसक्यौँ चिन्डे डाँडा त्यत्रो तलबाट, तर ढुसीले हो कि त्यति मजाले त देखेको छैन होला धरान, हल्का ढुसे पनि लागिरहेछ नि त।
देखिन्छ त्यहाँबाट।
नि बुनु ऊ तैँले भनेको म यहाँ रहेछ त ऊ
ऊ त किचीको गर्छ होइन, त्यहाँनिर बस्ने ठाउँ थियो क्या।
यहाँ महिना पनि हेर्नु न घाम यस्तो टिनिक्क लागेछ, हल्का मात्रै हावा चलिरहेछ, नभए चलेकै छैन हावाहरू, हल्का हल्का मात्रै चल्दैछ। न घाम यस्तो साह्रो लागेछ, गर्मी भएर अघि त पसिना।
धेरै हुन्छ। आज चाहिँ आफ्नै।
त्यहाँ पनि बस्ने ठाउँ त अहिले त उयो गरेको रहेछ हौ।
हाम्रो साथीले चाहिँ भोलि बर्थडे अरे, आज पार्टी दिने भन्दैछ। अब पार्टी चाहिँ दिने हो कि होइन, दिने चाहिँ भन्दैछ, तर दोकान खोज्दै जाँदैछौँ। माथि माथि त छ, माथि नै पुगिसक्यौँ हामी दोकानको लागि। गएको भनेको त यहाँ दोकान खोज्दै पो हिँड्दैछौँ हामी। कति राम्रो राम्रो दामी छ। साथीहरू चाहिँ अगाडि हिँड्दैछ, माथि चाहिँ टावर रहेछ हेर्नु न चिन्डे डाँडाको अर्को। यहाँ तल चाहिँ उयसहरू धरान हिँड्दैछौँ हामी। माथि नै हिँडेको हो हामी। एकदम कहाँ हिँडेको गाइसहरू।
बल्ल लाउन आँटिसक्यौँ। के अरे भाइ यो, यसको नाम टावर भन त कालु भाइ। यस्तो यो बाटो छ गाइस,
बाघै हो यो, सानो भएर मात्र यस्तो हो, नत्र बाघै हो।
उता चाहिँ मान्छे नै मान्छे छ नि त, त्यो भएर यता आएर बनाएको अलिक पर्सनल दिनुपर्छ नि। तलतिर घरहरू कति धेरै रहेछ, त्यतिकै रहेछ माथितिर झन् घरहरू त। नै म देखाउँछु तपाईँहरूलाई
च्यानलमा
च्यानलमा।
ओ अब त्यस्तो मिलाउँ न मेरो फोनमा चार्ज।
फोटो भएर मेरो लागि त यति नै हो, थम्बनेलमा फोटो आउनु परोस् त्यही हो।
मेरो त आँखा कस्तो अझ भित्र जारी नै आँटिसक्यो।
धेरै ब्ल्याक।
हामीले यहाँ खाजा खान आएको, तल खाएर पनि गइसहरू मैले
गाइजहरू गाइजहरू सुन्नुहोस् न गाइज।
आइफोन नदेखाउनु हौ भाइ
यो उयो हो कि
भिडियो। अब चाहिँ हामी त माथिबाट झर्दै गयो, खाजा साजा खाएर होइन निस्किसकेको हामी। अब सनसेट हेर्नु निस्केको। अब हामी तलतिर मान्छेहरू चाहिँ यत्तिकै छ हिँड्दैछ होइन। सनसेट यस्तो दामी, तल मेला पो पुरा मस्त देखेर छ पुरा। अब हामी हिँडेको, अब के अरे डाँडाबाट पनि हिँडेको। अब हामी साथीहरू चाहिँ माथि फोटो खिच्दैछ, म चाहिँ हिँडेको। बाटो आइसक्यौँ साथीहरू, तर बाटो चाहिँ कसम जिन्दगीमा जाडो त के भन्नु, जिन्दगीमा नआउने जस्तो फिल भइसक्यो।
एकदमै जाडो छ है गाइजहरू। ओह्राली झर्दैछु तर उकाली पुग्छु जस्तो छु भन।
घोपा क्याम्पमा पुग्छु जस्तो छु क्या म।
सिधै त्यहीँ त पुग्दिनस् होला यार।
हो अघिकै ठाउँमा आइसक्यौँ बल्ल बल्ल।
के भाइको अघिकै भाइको हो गाई।
तलतिर झर्दैछौँ अब। अघि जुन बाटो उकालो आएको थियौँ त्यही बाटो अब ओह्रालो पनि झर्दैछौँ होइन। यस्तो अँध्यारो भइसक्यो, आधी बाटोमा मात्रै आइपुगेको छौँ, मान्छे पनि आइपुगेको छैन।
तेह्रको पुल।
तेह्रको पुल भर्खर आइपुग्यौँ साथीहरू,
हाम्रो दुईजना साथी चाहिँ उता कता पुगेको छ।
आउँदैछ। बाई बाई गाइस, यहाँ इन्ड गर्छु अब म भिडियो है। Bye.